ल ल ल ल, ओके, म जाँदैछु त नाडामा। नाडाको त्यो गाडी, उड्ने गाडी हेर्नु जानु लाग्यो। उड्ने गाडी यति ब्याग यति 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 छ होइन, यति छ यहाँ अहिले। के भन्छ यसलाई, अब पार्किङको लागि यति समस्या रहेछ। पुरै ननस्टप एक्लै आएको छु, हिँड्नु पनि लास्टै पर्ने रहेछ। लगभग लगभग 10 मिनट जति हिँड्नुपर्छ होला, यति बिजीसम्मको छ। एकछिनपछि देखाउँला अब यो। Let's go. मैले पाएको होइन, यो चाहिँ मैले युटिलाइज गर्नु लागेको। यो गर्नुलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि स्क्यान गर्नुपर्ने भयो। कहाँसम्म हिँड्नुपर्ने रहेछ भन्दाखेरि यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ। उड्ने गाडी हेर्न मैले चाहिँ मर्ने गरी हिँड्नुपर्ने रहेछ। सरी, ओके, हँसाउँदो रहेछ यार। ठिक छ, ठिक छ, ठिक छ, हेरौँ। दाजु, यसलाई कहाँ युज गर्ने हो?
यहाँबाट।
यहाँ अगाडि दादा हुन्छ। Thank you. Late आएँ क्या म कि धेरै आएँ, चाँडै आएँ? के हो? ओके, सबै यहाँ चाहिँ पानीपुरी पनि रहेछ यार यहाँ त, पानीपुरी। के हाम्रो सार्क ट्याङ्कहरू पनि भेटिन्छ क्या हो? If what if होइन, if what if. Okay, गाडीको सोरुमहरू छ। कोही जो कोही पनि आउनु चाहेको भए होइन। This is the area है। उड्ने गाडी। उनी भन्दा भन्दा उड्ने गाडी चाहिँ लिएर आएछ। अब त्यति भए पनि पुगेको छ। अब यही त हो नि, हो के भन्यो त होइन। Thank you. चित्त बुझाउनु परेको छ, यत्तिकै भयो नि।
ल उड्ने गाडी, उड्ने गाडी आयो, उडेको रहन्छ अहिले। उड्ने पनि ठाउँ छैन अहिले खास, यहाँ उड्दैन पनि। उद्घाटन टाइममा उडेको रे, खास चाहिँ उद्घाटन टाइममा उडेको रे। अब आएर न कति यो चाहिँ लगभग लगभग यसो हेर्दाखेरि चाहिँ मेरो अन्दाजीको हिसाबमा स्क्वायर फिटमा हेर्ने हो भने चाहिँ 10 बाई 10 फिटकोलाई चाहिँ लाग्दो रहेछ यसको चाहिँ। अब यसको वेट सेट कति हो चाहिँ अब एक्सप्लेनेसन चाहिँ दिने मान्छे कोही पनि छैन यहाँ। अब केटीहरूलाई थाहा हुँदैन होला सायद। Okay, finally finally. अनि त्यो रोबोकप फुच्चे खै त, फुच्चे त्यो फुच्चे कहाँ गयो? फुच्चे त्यो बच्चा हुन्थ्यो नि, बच्चा के त। ल ठिक छ, अब उड्दैन होला यो। अब यो बागुनी छेक्दियो यार। पुग्यो ल। यसरी ठिक गर्नु पर्यो, यसरी नै हेर्नु परिरहेछ आफूलाई। यस्तो गरिब भएछ मलाई त्यो पनि यार, मेहनतको फल त निकाल्नु परिहाल्यो नि। इभी अब एकछिन फेरि सोधिहेर्छु म, एकछिन फेरि म सोधिहेर्छु के भन्छ हेरौँ। अनि उहाँहरूले फेरि चलाइराख्नु भएको छ, हामी त जान्न पाउनु, I mean उहाँले गरेको भएर मात्र सोधेको। ए उहाँहरूले चाहिँ पाउनु भयो पर्मिसन पाएर। ठिकै छ, पावर लगाएपछि के अन्त यार, हाम्रो पावर छैन। मलाई पावर बढाइदियो साथीहरू, सब्सक्राइबर सबै बढाइदियो त, कमेन्ट समेन्ट सबै बढाइदियो, मेरो पावर देखाइदियो। अनि त्यहाँबाट यस्तो खालि म पनि उडाएर देखाइदिन्छु। अनि त्यहाँबाट तिमीहरूले सपोर्ट गरेपछि मात्र हुन्छ, I can do it everything, नत्र भने सकिँदैन। अब एक्सिडेन्ट भएको गाडी लिएर राखेको क्या भन्दा भिन्टेज कारहरू रहेछ नि, भिन्टेज कारहरू बब्बाल यार। 1928को model A. Don't miss the sexies, don't miss this sexy. यसलाई छोड्नु हुँदैन यार। कज यो राजा महाराजा पालादेखिको हो है, हाम्रो पालामा त प्लास्टिकको मात्र छ, यो भने फलामको पालाको हो। So you can't miss this. Oh, someone is calling us. छिटो आइज हेर्नु होला। Excuse me. Wow. आफूले त हेर्न पाएन यार, आफू त यसमा आउँदै आउँदैन, आउँछ होला है, गर्मीले मर्ला यार। Yes, this is the golden piece. Golden piece. Nice blanket. This is the Milky Bar. Milky Bar. होइन, चक्लेट छ क्या। ओके, अर्को पनि आउँदैछ हामी, रेड भेलभेट आउँछ होला, गर्मीले मर्ला यार। Yes, this is the golden piece. Golden piece.
यो त जति पनि हामीले देखेको छौँ गाडीहरूको, यो एकदमै
Nice blanket. This is the Milky Bar. Milky Bar.
40 सालदेखि लिएर अहिलेसम्मको जुन पनि छ त्यसको कलेक्सन रहेछ यो चाहिँ, जुन एकदम हेर्दाखेरि नै अब लोभलाग्दो टाइपको भएकोले एकदम राम्रो।
Chocolate छ क्या। ओके, अर्को पनि आउँदैछ हामी, रेड भेलभेट। रेड भेलभेट भन्छ, red velvet Milky Bar, golden red velvet
अब यसको फिनिसिङहरू हेर्नुहोस् न, एकदम कलरिङहरू हेर्नुहोस्, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि अब यसमा कति अब हुन्छ नि एउटा, तपाईँहरूले बुझ्नुभयो खास के भन्नु खोजेको, तर एकदम राम्रो छ यो।
देखिरहनु भएको छ होला। उता पनि छ, अझ छ यार। यही यति दामी दामी रहेछ, के थाहा गर्नुभयो, अघि नै आउनु पर्ने थियो यार।
त्यहाँ तपाईँहरू पनि भएको भए सायद तपाईँहरूले पनि अलिकति वाउ भन्ने चाहिँ फिल गर्नुहुन्छ खास त्यहाँ।
यो चाहिँ के हो यार, मर्सिडिजको हो यार यो। हुन त सबैको मर्सिडिज हो होइन, मर्सिडिज कलेक्सन हो यो। Mercedes 1965, Mercedes 65। कसरी खिच्ने भयो क्या मलाई यार, सबै क्याप्चर गर्नु मन छ। आइरहनु भयो यार, कसरी क्याप्चर गर्ने भयो क्या। Ford Mustang, Ford Mustang, wow. यो चाहिँ छ अस्टन प्रिन्स 1955। चल्न चल्छ यो, हुन त 55, wow, Mercedes. यो चाहिँ छ 1970। ए, म नजन्मेको पालाको छ सबै गाडीहरू यार। म जन्मेकै छैन योपालि त, यो संसारमा आएकै थिएन म योपालि। वाउ, सिरियस। यो चाहिँ कहिलेको? 60को। के पुग्छु पुग्छु। Signal AB Roadster 1944।
अब यो गाडी हेर्नुहोस् त, यस्तो छ यो, यस्तो छ, बाफरे, म आफू पहाँ पऱ्यो भने खास त्यहाँ।
धेरै हल्ला चाहिँ क्या हो,
अब यो रेडमा यस्तो डेन्जर छ यिनीहरू, म आफू पनि एकदम छक्क परेको थिएँ खास चाहिँ।
लास्ट यस्तो निकाल्नु पर्यो।
त्यो बेलाको हिस्ट्रिकल कुराहरूको गाडी हेर्ने हो भने हेर्नु मर्सिडिज बेन्ज व्हाइटमा।
वाह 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 वाह।
अब यसको एक्सप्लेनेसनको बारेमा हेर्ने हो भने चाहिँ प्लिज सिधा होइन, त्यो इमेज हेरे भइहाल्यो, तर एकदम राम्रो छ खास चाहिँ अनेस्टली।
म यसलाई मिलाएर राख्नु पर्यो यार। प्लिज प्लिज अनि पढ्नु है, कसैलाई गाडीको अटोमोबाइलको बारेमा यस्तो क्रेजिनेस छ भने
त्यो एक्सपो, त्यो नाडाको सोरुम लोड।
पढ्नु है, पढ्नु है, don't miss this. म पसिना पसिना भइसक्यो, त्यही पनि अब मलाई चाहिँ खुसी लागिरहेछ। फेरारी जस्तो ल गाडीको संसार। मैले चाहिँ अब आफ्नो मुख धेरै देखाएन आज चाहिँ। यो चाहिँ इभीको 10 लाख डेभलपमेन्ट, I mean यो चाहिँ क्यारीको लागि रहेछ। ओके, यो चाहिँ एम्बुलेन्सको लागि जस्तो टाइपको रहेछ। इभीकै हो सबै। कुन चाहिँ भाइ आएछ यार, I just found it here. मैले पाएँ पुच्चेलाई। ल ल ल ल, hello hello. Okay bye, thanks. Handshake पनि गरियो, गर्नु त पाइएन, तर यसलाई त्यस्तो खालि कमान्ड चाहिँ गर्न मिल्दैन होला सायद जस्तो लाग्छ। त्यसले चाहिँ भने फेरि मेरो होइन सबै चिज जाला। ओके, सो अब चाहिँ हामी अलमोस्ट यो पनि इभीकै रहेछ, सबै इभीकै हो खास चाहिँ, ब्याट्रीवाला नै हो होइन। एन्ड अब अलमोस्ट सकिन थालेछ, छैन यार, अझ पनि छ। वाउ, यो चाहिँ लुक टङ्गर लेख्नु छ, King Long. I think it's finish. यहाँभित्र चाहिँ नजाने यार, बाइकको बारेमा सबैलाई थाहा सो थाहा नभएको कुराहरू नजाने फेरि अब म चाहिँ। यामाहाको पनि सबैलाई थाहा यार। बुलेटको बारेमा
Ladies and gentlemen, welcome to the Nara Auto Show 2025. Stay to the world as we present our running song.
कसरी बोलेको हौ,
Brand
सबै एक्सप्लेन गर्नु थाल्यो है, धेरै टाइम लाग्छ होइन। I don't wanna waste my time, यस्तो खाले त अलिक भएन, खानेकुरालाई पनि अलिक टाइम दिनु पऱ्यो नि होइन। ओके, अब चाहिँ फाइनली सकेको छ यार, मैले सकेको छैन भनेर सोधिरहेको थिएँ, अब सक्यो। सो आजको एक्सपेरिमेन्ट रमाइलो भयो। सहरमा पनि रहेछ यार, यार नखाने। I feel so tired. Okay, bye bye.